टक्राउन चाहन्छु। आज यो महिला हिंसा विरुद्धको दिवसमा यस मायादेवी प्रगतिशील आमा समूहले पहिलो पटक यो कार्यक्रम लुम्बिनीमा भएको छ। आजसम्म यो महिला हिंसा विरुद्धको दिवस कुनै पनि कार्यक्रमहरू यहाँ भएका थिएनन्। महिला हिंसा विरुद्धको दिवस भन्ने पिकनिक जाने, खाने, रमाउने, आउने मात्रै यहाँ चलिरहेको थियो। अहिले हामीले यो महिला हिंसा विरुद्धको दिवस मनाउने जमर्को गरेका थियौँ। यसमा हामीले निमन्त्रणा दिएर त्यस निमन्त्रणालाई स्वीकारेर आउनुभएको विभिन्न क्षेत्रबाट, जस्तै नगरपालिकाबाट आउनुभएको नगरपालिकाका प्रमुखज्यूहरू र लुम्बिनी विकास कोषबाट पाल्नुभएको लुम्बिनी विकास कोषको पदाधिकारीज्यूहरू, यसै गरी इलाका प्रहरी कार्यालयबाट पाल्नुभएको प्रमुखज्यू, अरू सुरक्षाकर्मीज्यूहरू, त्यसै गरी सशस्त्र बेस क्याम्पबाट पाल्नुभएको प्रमुखज्यू, सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू, उहाँहरूलाई पनि म स्वागत गर्दै अभिवादन टक्राउन चाहन्छु। उहाँहरूले प्रत्येक हाम्रो आमा समूहको कार्यक्रमहरूमा साथ दिँदै, हातमा हात मिलाउँदै, हातेमालो गर्दै उहाँहरूले हामीलाई साथ दिइरहनु भएको छ। त्यसै गरी आज पनि उहाँहरूको धेरै सहभागिता भएर हाम्रो यस शोभालाई शोभा बढाइदिनु भएकोमा उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यसै गरी हाम्रो लुम्बिनी विकास कोषबाट आउनुभएको हाम्रो सब्बिर सर हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हाम्रो फोहोर मैला व्यवस्थापनको अध्यक्ष हाम्रो प्रिय दाजु समाजसेवी बुद्धिजीवी अकरामुद्दिन खानजी पनि यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि म अभिवादन टक्राउन चाहन्छु। यसै गरी पतञ्जलि योग गुरु हाम्रो गोविन्द शर्माज्यू, उहाँको उपस्थिति पनि यहाँ भएको छ, उहाँलाई पनि म हृदयदेखि नै स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको महिला दिदीबहिनीहरू, पर्साको आमा समूहबाट पाल्नुभएको महिला पदाधिकारी दिदीबहिनीहरू, त्यसै गरी पडेरिया बुद्ध आदर्श महिला समूहबाट पाल्नुभएको दिदीबहिनीहरू, यसै गरी पत्रकार बन्धुहरू सम्पूर्णलाई स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। हाम्रो यो 26औं महिला हिंसा दिवस आज हामीले मनाउन जमर्को गरेका थियौँ। यसमा सम्पूर्ण निकायबाट हामीले जहाँ निमन्त्रणा गरेका थियौँ, हाम्रो विभिन्न मधुबनी मावि मधुबनीबाट पाल्नुभएको शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू, भविष्यको कर्णधारहरू, उहाँहरू पनि हामीले महिला हिंसा दिवस भनेर बोलाउँदा उहाँहरू पनि के रहेछ भन्न बुझ्नको लागि आइदिनु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसै गरी करुणा छात्र विद्यालयबाट पनि विद्यार्थी भाइ बहिनीहरू पाल्नु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम धेरै लामो नगराइकन कार्यक्रम र यसै गरी हाम्रा दिदीबहिनी, आमा बुवा, दाजुभाइ सम्पूर्णलाई यो हाम्रो महिला हिंसा विरुद्धको र्याली तथा यस सभामा शोभा बढाइदिनु भएकोमा सम्पूर्णलाई स्वागत तथा धन्यवाद टक्राउन चाहन्छु। यसै गरी विधायक महिला उम्मेद्वार जगमती तेली नेपाल किसान युवा पार्टीबाट उहाँ पनि यहाँ आइपुग्नु भएको छ। उहाँलाई यो हाम्रो यस कार्यक्रममा स्वागत तथा धन्यवाद र उहाँले चाहेका कुराहरू, चालेका पाइलाहरू अगाडि बढौँ, उहाँलाई कङ्ग्रेचुलेसन। र यस मायादेवी प्रगतिशील आमा समूहले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको थियो। तिजका कार्यक्रमहरू भए अनि विभिन्न अरू सरसफाइ कार्यक्रमहरू भए, यी कार्यक्रमहरू गर्दै आइरहेको थियो। महिला हिंसा दिवस भनेर अहिले यो हाम्रो पहिलोचोटिको प्रयास थियो। यो प्रयासमा सम्पूर्णले साथ दिनुभएर हामी सफल हुन सकेका छौँ। यसले गर्दा मेरो यस मायादेवी प्रगतिशील आमा समूह तथा यस समूहको सचिव म टिका कटेलको तर्फबाट हृदयदेखि नै यहाँहरूलाई स्वागत तथा धन्यवाद टक्राउन चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी हाम्रो माझमा मैले देखिरहेको छु बुद्धिजीवी, समाजसेवी र हाम्रो प्रिय दाजु विनोद गौडजी हुनुहुन्छ, उहाँलाई पनि म स्वागत तथा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा छोटो मन्तव्य, महिला हिंसा विरुद्धको यस कार्यक्रममा मन्तव्य राखिदिनको लागि हाम्रो सब्बिर सरज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद गोसाइज्यू। यहाँ आज हामी महिला विरुद्ध, महिला लैङ्गिक हिंसा विरुद्धको दिन आज हामी यो दिवस र्याली मनाए हामी सामेल भएका छौँ र हामी उपस्थित भएका सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हेलो, धन्यवाद दिन चाहन्छु। अब यसमा हामी त बोल्ने धेरै कुरो त हामी बोल्न सक्दैनौँ, किनभने हामी पनि एउटा बन्धनमा हुन्छौँ, होइन? त्यसले गर्दाखेरि के हो भने चाहिँ यो समाजलाई हामीले पहिला शिक्षामा।